नमस्कार, तपाई यो समय हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईको साथमा छु। विशेष ज्ञान अन्तर्गत आज पेसा व्यवसायको विषयमा कुराकानी गर्छु। जस्तै हरेक व्यक्ति एउटा न एउटा पेसामा आबद्ध भएको हुन्छ। जीवन उपार्जनका लागि, जीवन जिउनका लागि पनि एउटा पेसा, एउटा व्यवसाय, एउटा बाटो रोज्नुपर्ने अवस्था रहन्छ। त्यही पेसा व्यवसाय अन्तर्गतै रोजगारीको सिलसिलामा तपाईँ सायद राष्ट्र बाहिर हुनुहुन्छ होला अथवा राष्ट्रमै पनि तपाईँ आफ्नो जुन जन्मथलो छोडेर अलिकति टाढा जानुभएको होला। कामको सन्दर्भमा कामलाई नै धर्म मान्छौँ हामी, त्यो हिसाबले पनि अघि बढिरहेका हुन्छन्। कर्म नै धर्म हो, कर्मवीरहरू यसरी नै अगाडि बढेका हुन्छन्। त्यसैले आज यो कर्मवीरहरूका लागि विशेष त भिडियो बनाएको छु तपाईँका लागि। विशेष कुन पेसा व्यवसाय अपनाउने व्यक्तिले कस्तो रुद्राक्ष धारण गर्दा पेसा व्यवसाय फस्टाउँछ त, भाग्य उदय हुन्छ त, यो विषयमा जानकारी दिँदैछु। तपाईँको पेसा अनुरूप तपाईँ अपनाउनुहोस् रुद्राक्षलाई र त्यो रुद्राक्षले पक्कै पनि तपाईँलाई दिनेछ उन्नति, प्रगति र समुन्नति, है त। कस्तो पेसा तपाईँ अपनाउँदै हुनुहुन्छ त्यही अनुरूपको रुद्राक्षलाई धारण गर्नुहोला। जस्तै सुरु गरिहाल्छु, ढिला नगरिकन सुरु गर्छु। यदि तपाईँ राजनीतिज्ञ हो भने 1 वा 13 मुखी रुद्राक्ष धारण गर्नुहोला। राजनीति सफल हुनेछ र तपाईँको प्रभावशालिता बढेर जानेछ राजनीतिमा। यसै गरी न्यायाधीश तपाईँ हुनुहुन्छ भने, न्यायकर्ता तपाईँ हो, न्यायाधीश तपाईँ हो भने तपाईँका लागि 2 वा 13 मुखी रुद्राक्ष अत्याधिक शुभ मानिएको छ। यसै गरी ब्याङ्किङ सेक्टरमा तपाईँ काम गर्नुहुन्छ, तपाईँ ब्याङ्कर हो भने तपाईँका लागि 11 मुखी रुद्राक्ष अत्याधिक शुभ देखिएको छ। ब्याङ्करका लागि 11 मुखी रुद्राक्ष उत्तम देखिएको छ कार्य सफलताका लागि। यसै गरी तपाईँ सिए हुनुहुन्छ, सिए चार्टर्ड एकाउन्टेन्ट तपाईँ हो भने तपाईँका लागि विशेष कार्यक्षमता दक्षताका लागि 8 वा 12 मुखी रुद्राक्ष अति उत्तम देखिएको छ भने यसै गरी एकाउन्टेन्ट हुनुहुन्छ तपाईँ, सिए होइन तर एकाउन्टेन्ट तपाईँ हुनुहुन्छ, लेखापाल तपाईँ हो भने तपाईँले 4 वा 12 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखिन्छ। यसै गरेर सैनिक, पुलिस, प्रशासनमा तपाईँ हुनुहुन्छ, सैनिकमा हुनुहुन्छ भने पक्कै पनि तपाईँ ऊर्जावान काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँले 4 वा 9 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखिन्छ। यसै गरेर नर्स अथवा कम्पाउन्डरले विशेष रूपमा 3 वा 4 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखाउँछ। यो कार्य सफलताका लागि आज बताउँदैछु रुद्राक्ष धारण। यसै गरी औषधि बेच्ने जुन औषधि पसले हुन्छ 10 वा 1 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखिन्छ। यसै गरेर विशेष सिभिल इन्जिनियर तपाईँ हो, सिभिल इन्जिनियरिङ गरिरहनु भएको छ भने तपाईँका लागि 8 वा 14 मुखी रुद्राक्ष उत्तम देखिन्छ कार्य सफलताका लागि। यसै गरेर मेकानिकल इन्जिनियरका लागि 10 वा 11 मुखी रुद्राक्ष र इलेक्ट्रिक इन्जिनियरका लागि 7 वा 11 मुखी रुद्राक्ष उत्तम देखियो। यसै गरी कम्प्युटर सफ्टवेयर सम्बन्धीको काम तपाईँ गर्नुहुन्छ भने 14 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो र कम्प्युटरको हार्डवेयर सम्बन्धीको काम तपाईँ गर्नुहुन्छ भने 9 वा 12 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। कम्प्युटर हार्डवेयरको काम तपाईँको यदि हो भने, पाइलट हुनुहुन्छ तपाईँ, पाइलट हो भने 10 वा 11 मुखी, बुझ्नुहोला, 10 वा 11 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। यसै गरी शैक्षिक क्षेत्रमा लाग्नुभएको छ, प्रोफेसर हुनुहुन्छ, लेक्चरर हुनुहुन्छ भने 6 वा 14 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। व्यापारी, जस्तोसुकै प्रकारको व्यापार होस्, तपाईँ यदि व्यापारी हो भने विशेष त 1, 14 वा 13 मुखी रुद्राक्ष धारण गर्नुपर्ने देखियो व्यापार सफलताका लागि, व्यापारिक सफलताका लागि, है त, आर्थिक उपार्जनका लागि व्यापारीले 1, 14 वा 13 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। लेखक हुनुहुन्छ तपाईँ भने 8 वा 11 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो भने होटल व्यवसायीले विशेष त 1, 14 वा 13 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। दाम्पत्य जीवनलाई सुखमय बनाउँदा के गर्ने त भन्ने सन्दर्भ पनि उठ्न सक्छ। गौरीशङ्कर रुद्राक्ष धारण गर्नुपर्छ दाम्पत्य जीवनलाई सुखमय बनाउनका लागि। विशेष त तपाईँको दाम्पत्य जीवनमा झै झमेला झगडा आइरहेको छ भने गौरीशङ्कर रुद्राक्षको धारण गर्नुहोला। विशेष तपाईँले सन्तान प्राप्ति हेतु गर्भगौरी रुद्राक्षको धारण गर्नुहोला। सन्तान भइ नरहेको अवस्था छ, सन्तानमा केही समस्या देखा परेको छ, सन्तान भइरहेको छैन, यस्तो अवस्था हो भने गर्भगौरी रुद्राक्षको धारण तपाईँले गर्नुपर्ने अवस्था देखियो भने उच्च सफलता प्राप्तिका लागि, उच्च सफलता हासिल गर्न चाहनुहुन्छ तपाईँ जीवनमा, सबैको सोच हुन्छ। यदि तपाईँको एउटा यस्तो सोच छ जुन सोचका कारण तपाईँ जीवनमा उच्च सफलता हासिल गर्न चाहनुहुन्छ भने 1 वा 14 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखिन्छ। अनि यसैगरी नवग्रह शान्तिका लागि 1 देखि 9 मुखीसम्मका रुद्राक्ष तपाईँले धारण गर्नुपर्ने अवस्था देखिन्छ भने यमआरका लागि विशेष त मेडिकल रिप्रेजेन्टेटिभ।
जुन औषधिका लागि रिप्रेजेन्टेटिभ भएर हिँडेका हुन्छन् ती व्यक्तिहरूले 3 वा 10 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। ठेक्का पट्टा कुनै पनि प्रवृत्तिको काम तपाईँ गर्दै हुनुहुन्छ, तपाईँ ठेकेदार हुनुहुन्छ भने 14, 13 वा 11 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो भने सङ्गीत क्षेत्रमा लाग्ने सम्पूर्ण व्यक्तिहरूले 9 वा 13 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो है। नाम कमाउनका लागि, दाम कमाउनका लागि र सफलता हासिल गर्नका लागि विशेष त सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरूले 9 अथवा 13 मुखे रुद्राक्ष धारण गर्नुपर्ने देखियो भने प्रशासनिक अधिकारीले 1 वा 13 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो भने यसैगरी विद्यार्थी वर्गले 4 वा 6 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था। यसै गरेर विशेष सिभिल इन्जिनियर तपाईँ हो, सिभिल इन्जिनियरिङ गरिरहनु भएको छ भने तपाईँका लागि 8 वा 14 मुखी रुद्राक्ष उत्तम देखिन्छ कार्य सफलताका लागि। यसै गरेर मेकानिकल इन्जिनियरका लागि 10 वा 11 मुखी रुद्राक्ष र इलेक्ट्रिक इन्जिनियरका लागि 7 वा 11 मुखी रुद्राक्ष उत्तम देखियो। यसै गरी कम्प्युटर सफ्टवेयर सम्बन्धीको काम तपाईँ गर्नुहुन्छ भने 14 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो र कम्प्युटरको हार्डवेयर सम्बन्धीको काम तपाईँ गर्नुहुन्छ भने 9 वा 12 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। कम्प्युटर हार्डवेयरको काम तपाईँको यदि हो भने, पाइलट हुनुहुन्छ तपाईँ, पाइलट हो भने 10 वा 11 मुखी, बुझ्नुहोला, 10 वा 11 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। यसै गरी शैक्षिक क्षेत्रमा लाग्नुभएको छ, प्रोफेसर हुनुहुन्छ, लेक्चरर हुनुहुन्छ भने 6 वा 14 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। व्यापारी, जस्तोसुकै प्रकारको व्यापार होस्, तपाईँ यदि व्यापारी हो भने विशेष त 1, 14 वा 13 मुखी रुद्राक्ष धारण गर्नुपर्ने देखियो। व्यापार सफलताका लागि, व्यापारिक सफलताका लागि है त, आर्थिक उपार्जनका लागि व्यापारीले 1, 14 वा 13 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। लेखक हुनुहुन्छ तपाईँ भने 8 वा 11 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो भने होटल व्यवसायीले विशेष त 1, 14 वा 13 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। दाम्पत्य जीवनलाई सुखमय बनाउँदा के गर्ने त भन्ने सन्दर्भ पनि उठ्न सक्छ। गौरीशङ्कर रुद्राक्ष धारण गर्नुपर्छ दाम्पत्य जीवनलाई सुखमय बनाउनका लागि। विशेष त तपाईँको दाम्पत्य जीवनमा झै झमेला झगडा आइरहेको छ भने गौरीशङ्कर रुद्राक्षको धारण गर्नुहोला। विशेष तपाईँले सन्तान प्राप्ति हेतु गर्भगौरी रुद्राक्षको धारण गर्नुहोला। सन्तान भइ नरहेको अवस्था छ, सन्तानमा केही समस्या देखा परेको छ, सन्तान भइरहेको छैन, यस्तो अवस्था हो भने गर्भगौरी रुद्राक्षको धारण तपाईँले गर्नुपर्ने अवस्था देखियो भने उच्च सफलता प्राप्तिका लागि, उच्च सफलता हासिल गर्न चाहनुहुन्छ तपाईँ जीवनमा, सबैको सोच हुन्छ। यदि तपाईँको एउटा यस्तो सोच छ जुन सोचका कारण तपाईँ जीवनमा उच्च सफलता हासिल गर्न चाहनुहुन्छ भने 1 वा 14 मुखी रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखिन्छ। अनि यसैगरी नवग्रह शान्तिका लागि 1 देखि 9 मुखीसम्मका रुद्राक्ष तपाईँले धारण गर्नुपर्ने अवस्था देखिन्छ भने यमआरका लागि विशेष त मेडिकल रिप्रेजेन्टेटिभ जुन औषधिका लागि रिप्रेजेन्टेटिभ भएर हिँडेका हुन्छन् ती व्यक्तिहरूले 3 वा 10 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। ठेक्का पट्टा कुनै पनि प्रवृत्तिको काम तपाईँ गर्दै हुनुहुन्छ, तपाईँ ठेकेदार हुनुहुन्छ भने 14, 13 वा 11 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो भने सङ्गीत क्षेत्रमा लाग्ने सम्पूर्ण व्यक्तिहरूले 9 वा 13 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो है। नाम कमाउनका लागि, दाम कमाउनका लागि र सफलता हासिल गर्नका लागि विशेष त सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरूले 9 अथवा 13 मुखे रुद्राक्ष धारण गर्नुपर्ने देखियो भने प्रशासनिक अधिकारीले 1 वा 13 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो भने यसैगरी विद्यार्थी वर्गले 4 वा 6 मुखे रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखियो। बुझ्नुहोला, आज रुद्राक्षको विषयमा जानकारी दिएको छु। तपाईँ हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ, तपाईँ जुन पेसा व्यवसाय अपनाएर बस्नुभएको छ तपाईँका लागि कुन रुद्राक्षले सफलता हासिल गराउँछ त, सन्तान भएन भने कस्तो रुद्राक्ष धारण गर्ने त, यावत विषय आज जानकारी दिएको छु। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले राख्यौँ। यसै गरी एक सेयरको अपेक्षा हामीले राख्यौँ। तपाईँलाई ज्ञान भयो, अरूलाई पनि पक्कै यो विषय बताइदिनु होला। मात्र एक सेयर महत्त्वपूर्ण छ हाम्रा लागि, एक सेयर हामीले तपाईँबाट अपेक्षा राखेका छौँ। हस्, धेरै धेरै धन्यवाद हेरेर साथ दिनुभयो। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।